हुँदाखेरि यसमा चाहिँ तालचा लागेको थियो, अनि तालचा काटे, तालचा बाहिरबाट लाग्यो।
भनेको तालचा बाहिरबाट लागेको थियो, अनि मान्छे चाहिँ भित्र कसरी थियो?
भनेको एकजना मान्छे भित्र थियो, पत्रकार भित्र थियो, बाहिरबाट तालचा लगाइएको थियो।
त्यो चाहिँ हामीलाई थाहा भएन कसरी लाग्यो है। अब त्यो चाहिँ तालचा चाहिँ हामीले काटेर आउँदा यहाँ चाहिँ अब लास भेटाएको थियो हामीले, उहाँ बितिसक्नु भएको थियो, उहाँको डेथ भइसकेको थियो, तालचा चाहिँ बाहिर लाग्यो।
भनेको यो कुनामा चाहिँ उहाँको लास थियो।
उहाँ यहाँ थियो,
यहाँनिर
तपाईँहरू आउँदाखेरि चाहिँ बाहिरबाट तालचा लागेकै अवस्थामा थियो, काट्नु पर्यो।
तालचा लाग्यो, काट्नु पऱ्यो, काटेको
तपाईँहरूले के तालचा काट्नुभयो, काटेर भित्र आउँदाखेरि शव देखियो।
हजुर, काटेर आउँदाखेरि सबै यहाँ भेट्यो। सब कस्तो तालचा चाहिँ लाग्यो।
कति पर्सेन्ट जति बर्न थियो?
उहाँको लगभग घुँडादेखि मुनि जलिसकेको थियो हामीले भेट्दा, अनि लगभग जलेको थियो 75% जलिसकेको थियो।
त्यो कति समयपछि, यो आगो लागेको कति समयपछिको कुरा हो यो?
अब यो त तपाईँको हाम्रो आन्दोलनकारीले हाम्रो आउन चाहिँ दिएन, नदिँदाखेरि लगभग हामीलाई 1 घन्टा लाग्यो आउन, किनकि सुरुमा आउँदा आउँदै हामी यहाँ आएर पनि फर्कियो। हामी यहाँ आउँदा बित्तिकै हामीलाई आक्रमण भयो। आक्रमण भएपछि हाम्रो दमकल लिएर हामी उसमा 20 नम्बर गढमा गयौँ। त्यहाँ उस चाहिँ क्षति हुन सुरुमा आएको भए चाहिँ अब के हुन्थ्यो कि भन्ने, नै भने चाहिँ यो आन्दोलनकारीले रोकेर चाहिँ हामीलाई चाहिँ आउन दिएन।
निराजन धनको क्षति भएको छ।
फलो गरिदिनु तपाईँले मलाई फलो गरिदिनु भएपछि मैले प्रसारण गर्ने समाचारमूलक भिडियोहरू, त्यसै गरी प्रत्यक्ष प्रसारण गर्ने विषयवस्तु तपाईँ समक्ष सहज रूपमा सजिलै पुग्न सकेको यदि तपाईँले फलो गर्नु भएन भने मैले
कृपया तपाईँहरूको जानकारीको लागि हामीले यहाँ आएर आज रिपोर्टिङ गरिरहेका छौँ। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ र पहिलोपटक तपाईँहरू हाम्रो च्यानलमा आउनुभएको छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
भिडियोहरू उहाँले त्यसकारण
तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै पूर्ण रूपमा यहाँनिर क्षति भएको छ।
मेरा भिडियोहरू
खोइ को हजुर हो?
अहिले तपाईँलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु।
ए ल हेर्नु, भित्तातिर पनि आगो छैन, हामीले हेऱ्यौँ, यहाँ कुनै आगो छैन, डर मान्नु पर्दैन।
यो यति दुःखदायी यति दुःखको
यो सामान अब हामीले गरेर पानी हाल्दाखेरि यो सामान बिग्रिन्छ, तपाईँको 50% सामान बच्छ यहाँ होइन।
यहाँबाट
तपाईँले मान्छे लगाएर यो नचाहिने सामान फ्याँक्नुहोस्, चाहिने सामान तपाईँले घाममा राख्नुभयो, अझै सिलप्याकै छ कि
यो
यो सिलप्याकै ठिक छ, यो अरू भित्र त ठिक छ सामान,
हामीले पानी हाल्यो भने यो बिग्रिन्छ होइन। यत्रो क्षति त भयो, कम्ती अलिअलि भए पनि क्षति बचाउने भन्ने हाम्रो उद्देश्य हो। यो तपाईँले आफ्नै मान्छे लगाएर नचाहिने सामान फ्याँक्नुहोस्, यो लगभग तपाईँको सामान बचाएको छ क्या यो। अब हामीले यसमा आगो छैन, हेर्नुहोस्, तपाईँले डर मान्नु पर्दैन, बुझ्नुभयो। तर तपाईँको पसल पनि खोल्नुहोस्, यो सामान पनि सकेसम्म तपाईँले मान्छे लगाएर अलिअलि पुछपाछ गर्नु भने यो सामान बच्छ है। त्यही भएर हामीले पानी हानेनौँ, आगो छ कि भनेर हेरेको, आगो छैन, पूर्ण रूपमा यो नियन्त्रण छ, त डर मान्नु पर्दैन।
यो त भित्रतिरको ठिक छ सामानहरू,
कुलोमा छैन, यो भएको पनि छैन, भए त हामी हेरिहाल्थ्यौँ, त्यही भएर गरेको। अब यहाँ पानी हाल्यो भने तपाईँको यो सामान नै बिग्रिन्छ कि। हो, एउटा मान्छे लाउनुहोस्, यो सरसफाइ गर्नुहोस्, यो तपाईँको सामान धेरै बचाएको छ कि। यति भयो भने त तपाईँलाई केही न केही त राहत भयो नि त होइन। हान्ने भए त हान्छौँ, तर हान्नु मात्रै ठुलो कुरो होइन, बचाउनु पनि पऱ्यो क्या।
बिग्रिन्छ फेरि।
ल यो जिम्मा तपाईँको दिउँ, अब त्यो सुरक्षा लगायत तपाईँले केही गर्ने तपाईँको जिम्मामा। हामी अब लगभग यहाँ नियन्त्रण गऱ्यौँ, तपाईँलाई जिम्मा है। हामी माथि हेर्छौँ, जाम माथि।
ल त
यहाँ छैन, तपाईँले अब यो सामान
र यहाँनिर चाहिँ अब अझै अझै
यहाँ चाहिँ आगो चाहिँ छैन।
बचेको सामान कसरी बचाउने भन्ने तपाईँले गर्नुहोस् है।
सामान चाहिँ
जाने हो
दर्शकवृन्द, तपाईँहरूलाई हामी यति बेला हिजो घटेको घटनाको प्रत्यक्ष ठाउँमा हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ। गेट
यो बिल्डिङ जुन चाहिँ पूर्ण रूपमा क्षति भएको छ, यो बिल्डिङको गेट यो र यही बिल्डिङको गेटबाट पत्रकार रजक माथि प्रवेश गरेका थिए।
यो बिल्डिङको गेटबाट चाहिँ पत्रकार रजक चाहिँ माथि आफ्नो।
हामीले हेर्न सक्छौँ यो बिल्डिङको गेट हो, यसैबाट उनले प्रवेश गरेर माथि गएका थिए। बिल्डिङ पनि कन्जस्टेड छ, हेर्नुहोस्। अब यति धेरै कन्जस्टेड छ कि आगलागी हुँदाखेरि यो छ्याक्कै भन्नै सकिँदैन कि कस्तो यो यस्तो भयावह छ, डरलाग्दो छ। दर्शकवृन्द, हामी डराइरहेका छौँ हिँड्नलाई यहाँ। अब हेर्नुहोस्, सुरुवातमा आगो लागेको यो बिल्डिङमा हो। हेर्नुहोस्, यहाँ किताब छ, पुस्तकहरू छ है। तपाईँ सबैले हेरिदिनुहोस् है, यो भिडियो सबैले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो पहिलो तलामा आएँ म, ठिक पहिलो तलामा। सुरुमा यो सिसा फुट्यो, यहाँनिर यो पुरै सिसा थियो, यो सिसा फुटेर यहाँ आयो। हेर्नुहोस् कति कन्जस्टेड बिल्डिङ छ, सानो छ क्या बिल्डिङै, टुचुक्क परेको छ। र यो बिल्डिङको यो पुस्तकहरू जुन राखिएको छ, यो बिल्डिङको पुस्तकमा पहिलो आगो लाग्यो है। सुन्नुहोस् है सबैले, यहाँबाट आगो सल्किँदै सल्किँदै अब यतिकै धेरै कागजपत्र छ, सोच्नु न हिजो कति थियो होला होइन। अनि यो बिल्डिङको आगो चाहिँ सल्किँदै सल्किँदै फर्स्ट फ्लोरबाट, यो अहिले हामी फर्स्ट फ्लोरमा छौँ, उतापट्टि ठिक तपाईँले हेर्न सक्नुहुन्छ, बाहिर चौर देखिराख्नु भएको छ, बाहिर मान्छेहरू उभिएका देखिराख्नु भएको छ। यो लाइभ तपाईँहरूले हेरिराख्दाखेरि चाहिँ अड्किएको छ कि के छ मलाई कमेन्ट मार्फत पनि बताउनु होला है। हेर्न पाउनु भएको छ कि छैन? खिच्ने छ, आउनु। यो दृश्य लाइभ अड्किएको छ कि छैन भनिदिनुहोस् है कमेन्ट मार्फत, अनि मलाई माथि जान अझ सहज हुन्छ। यो पहिलो तल्लामा छु म यति बेला। बाहिर तपाईँले रोड देखिराख्नु भयो होला, मान्छेहरू उभिरहेको देखिराख्नु भयो होला होइन? र ऊ त्यो चाहिँ नि ग्राउन्ड देखिराख्नु भयो होला जहाँ चाहिँ आन्दोलन चर्किएको थियो है, यो जलेको थियो। त्यसपछि हामी माथि जाउँ जहाँ चाहिँ घटना घटेको हो। यो दोस्रो तलातिर हामी जाँदैछौँ है। यो दोस्रो तला हेर्नुहोस् न, यो धुवै धुवा, कहीँ पनि यो यस्तो खालको विचित्र छ दर्शकवृन्द। यो हेर्नुहोस् है, यो बाहिरको दृश्य देखाउँ, सिसाहरू सबै फुटेका जलेका अवशेषहरू है। दाइ दाइ
निकै नै धेरै क्षति भएको छ दर्शकहरू।
यो स्टेसनरी हो दर्शकवृन्द। तपाईँहरूले कतिको अनुमान लगाइराख्नु भएको छ? लाइभ तपाईँहरूसँग राम्रोसँग गएको छ कि छैन दर्शकवृन्द, हामीलाई सेयर गरिदिनु होला कमेन्ट मार्फत प्लिज। युट्युब च्यानलमा, फेसबुक पेजमा कहाँबाट हेर्दै हुनुहुन्छ, लाइभ राम्रोसँग गएको छ कि छैन हेरिदिनुहोस्, सबैले बताइदिनुहोस्।
बाहिरपट्टिको सिसाहरू घरको ढुङ्गाहरूले यति रूपमा दागेको छ। म तपाईँलाई यो भिडियोमा प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो
यो पहिलो आगो लागेको बस्ने ठाउँ चाहिँ यो।
सुरुमा आगो यहीँबाट लागेको, यहीँबाट आगो लागेको र यो यहाँ भएका सामानहरू जस्तै सबै जलेर नष्ट भएको छ। म तपाईँलाई यो भिडियोमा यो हेर्नुहोस्, यतापट्टि यो बाहिरपट्टिको यो सबै सिसा, यो सिसा तोडियो सुरुमा बाहिरबाट ढुङ्गा सिक्का प्रहार गरेर बाहिरपट्टिका सिसाहरू सबै तोडियो।
फेरि पानी हाल्छ
त्यस पछाडि फलो गर्नुहोस् है, तपाईँले मलाई फलो गरिदिनु भए चाहिँ मैले प्रसारण गर्ने समाचारमूलक भिडियोहरू, त्यसै गरी प्रत्यक्ष प्रसारण गर्ने विषयवस्तु
यहाँनिर धनको क्षति भएको छ। कृपया तपाईँहरूको
यहाँ सामान को हुन्छ त?
तपाईँ समक्ष सहज रूपमा सजिलै
जानकारीको लागि हामीले यहाँ आएर आज रिपोर्टिङ गरिरहेका छौँ।
यदि तपाईँले फलो गर्नु भएन भने मैले
तपाईँहरूले यो हेर्न सक्नुहुन्छ र पहिलोपटक तपाईँहरू हाम्रो च्यानलमा आउनुभएको छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
भिडियोहरू मागेको, त्यसकारण
तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै पूर्ण रूपमा यहाँनिर क्षति भएको छ।
भिडियोहरू
खै को हजुर हो?
अहिले तपाईँलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु।
ए ल हेर्नु, भित्तातिर पनि आएको छैन, हामीले हेर्नु यहाँ कुनै आएको छैन, डर मान्नु पर्दैन।
यो यति दुःखदायी यति
यो सामान अब हामीले गरेर पानी हाल्दाखेरि यो सामान बिग्रिन्छ, तपाईँको 50% सामान बच्छ यहाँ होइन।
यहाँबाट
तपाईँले मान्छे लगाएर यो नचाहिने सामान फ्याँक्नुहोस्, चाहिने सामान तपाईँले घाममा राख्नुभयो, अझै सिलप्याकै छ कि हामीले पानी हाल्यो भने यो बिग्रिन्छ होइन।
यो सिलप्याकै ठिक छ, यो अरू भित्र यस्तो ठिक छ सामान,
यत्रो क्षति त भयो, कम्ती अलिअलि भए पनि क्षति बचाउने भन्ने हाम्रो उद्देश्य हो। यो तपाईँले आफ्नै मान्छे लगाएर नचाहिने सामान फ्याँक्नुहोस्, यो लगभग तपाईँको सामान बचेछ क्या यो।
त्यसै गरी सिंहदरबार
अब हामीले यसमा आगो छैन, हेर्नुहोस्, तपाईँले डर मान्नु पर्दैन, बुझ्नुभयो। तर तपाईँको पसल पनि खोल्नुहोस्, यो सामान पनि सकेसम्म तपाईँले मान्छे लगाएर अलिअलि पुछपाछ गर्नु भने यो सामान बच्छ है। त्यही भएर हामीले पानी हानेनौँ, आगो छ कि भनेर हेरेको, आगो छैन, पूर्ण रूपमा यो नियन्त्रण छ, त डर मान्नु पर्दैन।
यता भित्रतिरको ठिक छ सामानहरू,
कुलोमा छैन, यो भएको पनि छैन, भए त हामी हेरिहाल्थ्यौँ, त्यही भएर गरेको। अब यहाँ पानी हाल्यो भने तपाईँको यो सामान नै बिग्रिन्छ कि हो। एउटा मान्छे लाउनुहोस्, यो सरसफाइ गर्नुहोस्, यो तपाईँको सामान धेरै बचाएको छ कि। यति भयो भने त तपाईँलाई केही न केही त राहत भयो नि त होइन। हान्ने भए त हान्छौँ, तर हान्नु मात्रै ठुलो कुरो होइन, बचाउनु पनि पऱ्यो क्या।
बिग्रिन्छ फेरि।
ल यो जिम्मा तपाईँको दिउँ, अब त्यो सुरक्षा लगायत तपाईँले केही गर्ने तपाईँको जिम्मामा। हामी अब लगभग यहाँ नियन्त्रण गऱ्यौँ, तपाईँलाई दिउँला है। हामी माथि हेर्छौँ, जाम माथि।
ल त
र यहाँनिर
तपाईँले अब यो
यहाँ चाहिँ
चाहिँ अब अझै
सामान बचेको सामान
आएको छ छैन।
अझै सामान चाहिँ
कसरी बचाउने भन्ने तपाईँले गर्नुहोस् है।
अब सरकारले पनि, स्थानीय प्रशासनले पनि आन्दोलनरतका स्थानको दिएको, तर
यो तिनकुनेमा रहेको यो बिल्डिङको तेस्रो बिल्डिङमा आइपुगेका छौँ, जहाँ चाहिँ हाम्रो पत्रकार सुरेश रजकले आफ्नो क्यामेरा मार्फत आफ्नो क्यामेराको सहायताले जनसमाजमा सत्य तथ्य घटना लिएर आउनको निम्ति, बाहिर लिएर आउनको निम्ति उसले यही स्थानमा बसेर चाहिँ बाहिरको दृश्यहरू खिचिरहेका थिए, राजावादीको आन्दोलनहरू खिचिरहेका थिए।
पूर्व निर्धारित यति असुरक्षित अनियन्त्रित दमकल जसका कारण 2जनाको ज्यानै गयो र त्यो पनि जलेर, जलेर
र त्यसै गरी उनी अन्तिमपल्ट यही स्थानमा चाहिँ उनको शव भेटिएको भन्ने कुरा हामीले भर्खरै मात्र जानकारी पाएका छौँ र यही ठाउँमा उनी उनको शरीर लगभग 75% चाहिँ जलिसकेको थियो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ हाम्रा रिपोर्टिङ गर्ने क्रममा जानकारी मिलेको छ।
र म तपाईँलाई यो
र उहाँहरू यहाँ यस स्थानमा आउँदाखेरि फायर फाइटर अफिसरहरू यस स्थानमा आउँदाखेरि यहाँनिर तालचा लगाइरहेको थियो बाहिरबाट भन्ने कुरा हामीले थाहा पाएका छौँ।
त्यो आगलागी मात्र भएन, मानवीय क्षति पनि भयो, जलेर मर्नुपर्ने अवस्था भयो। र म यो तपाईँलाई म देखाउँदैछु है त, यो यही तालचा हो जुन
र तपाईँहरू देख्न सक्नुहुन्छ यही
यो च्यानल गेटमा लागेको थियो।
यो गेटमा लागेको थियो र यो तालचा काटेर
तालचा काटेर चाहिँ उहाँहरूभित्र छिर्नु भएको छ। र यहाँनिर शङ्कास्पद कुरा पनि आएको छ र शङ्कास्पद गर्नुपर्ने, शङ्का गर्नुपर्ने एउटा अवस्था पनि यहाँनिर क्रिएट भएको छ। बाहिर तालचा लगाइराख्दाखेरि पत्रकार सुरेश रजक कसरी यसभित्र आएर चाहिँ यस स्थानमा उसको शव भेटियो भन्ने कुराहरूमा निकै नै अहिले प्रश्नहरू उठिरहेका छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्य यहाँनिर पुनः प्रयोग गर्नको निम्ति कुनै पनि सरसामानहरू सही सलामत नभएको पनि देखिरहेका छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ है, निकै नै भयानक दृश्य यो घटेको छ। यति बेलामा यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ हामी। यही ठाउँमा, यही स्थानमा पत्रकार सुरेश रजकको शव फेला परेको थियो र लगभग 70-75% भन्दा माथि जलिसकेको थियो भन्ने कुरा फायर फाइटरका अफिसर सरहरूले हामीलाई जानकारी दिनुभएको छ। र उहाँहरू यहाँ आउँदाखेरि यो चेन गेटमा, जुन यो चेन गेट तपाईँहरूले देखिरहनु भएको छ, यो चेन गेटमा तालचा लगाइरहेको अवस्थामा थियो र यो तालचा लगाइरहेको अवस्थामा हामीले तालचा काटेर, तालचा फुटाएर हामी चाहिँ यसभित्र छिर्दाखेरि हामीले यहाँनिर पत्रकार सुरेश रजकको शव फेला पार्यौँ र बसिरहेको अवस्थामा र लगभग 70-75% भन्दा बढी उसको शव चाहिँ जलिसकेको थियो अवस्थामा थियो भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भएको छ। र तपाईँहरूलाई हामी अब माथिल्लो चौथो तलामा पनि लग्दैछौँ र चौथो तलाको दृश्य तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्य तपाईँहरू हेरेर एउटा कहाली लाग्दो दृश्य छ र यहाँको अवस्था पनि कहाली लाग्दो छ। र हामी स्वयं आफैलाई पनि माथि जानको लागि डर लागिरहेको छ, तर सत्य तथ्य बाहिर ल्याउनको लागि, सत्य तथ्य तपाईँहरूलाई देखाउनको निम्ति हामी यस ठाउँमा आइपुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै ठुलो रूपमा यो जनधनको क्षति भएको छ र यो सत्य तथ्य तपाईँहरूलाई हामी बाहिर लिएर आएर देखाउनेछौँ। र हेर्न सक्नुहुन्छ यो जनधनको फेरि पुनः प्रयोगमा आउने अवस्था हामी देखिरहेका छैनौँ। निकै नै ठुलो मात्रामा जनधनको क्षति भएको छ र पुनः प्रयोग गर्नको निम्ति कुनै पनि सरसामानहरू चाहिँ त्यो अवस्थामा चाहिँ हामीले देखेनौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै यो दृश्य तपाईँहरू देखेको छौँ, सबै कुराहरू नष्ट भएको छ। र यसै स्थानबाट, यसै ठाउँबाट चाहिँ पत्रकार सुरेश रजकले आफ्नो क्यामेराको सहायताले बाहिरको दृश्यहरू सत्य तथ्य बाहिर ल्याउनको लागि यसै ठाउँबाट खिचिरहेका थिए भने यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। चौथो तल्लाबाट यो तिनकुनेको बिल्डिङ जहाँ हिजो आगो लागि भएको थियो र त्यो दृश्य हेर्दाखेरि निकै नै भयानक दृश्य छ। र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ सरसामानहरू निकै नै ठुलो मात्रामा जनधनको क्षति भएको छ, मानवीय क्षति लगायत जनधनको पनि क्षति भएको छ। र यो जति पनि सरसामानहरू हामीले देखिरहेका छौँ यो सरसामानहरू पुनः प्रयोग गर्ने अवस्थामा कुनै पनि सरसामानहरू नभेटिएको हामीले देखेका छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यही स्थान हो जुन स्थानमा तपाईँहरूले देखिरहनु भएको छ त्यो भित्तामा सुरेश रजकको, पत्रकार सुरेश रजक, क्यामेराम्यान सुरेश रजकको चाहिँ शव फेला परेको भन्ने कुरा हामीले फायर फाइटर अफिसरहरूबाट जानकारी पाएका थियौँ। र यही दृश्य हो, निकै नै भयानक दृश्य छ र कुनै पनि सरसामानहरूको फेरि पुनः प्रयोगमा आउने अवस्था यहाँनिर देखिरहेका छैनौँ। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। तपाईँहरू हेर्नुहुन्छ निकै नै भयानक दृश्य घटेको छ हिजोभरिमा। र
डरलाग्दो
यहाँ यो दोस्रो तल्ला हो, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर केही कुरा पनि बाँकी छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
पत्रकार रजकले यही भिडियो गरिरहेका थियो, जहाँ हामी उभिरहेका छौँ।
यही त्यो ठाउँ हो जहाँबाट पत्रकार रजकले तलका दृश्यहरू लिइरहेका थिए।
दर्शकहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँ, यो झ्यालबाट नै सुरेश रजक जो एबी न्युजका पत्रकार हुनुहुन्थ्यो, क्यामेराम्यान हुनुहुन्थ्यो, उहाँले यही झ्यालबाट नै दृश्य खिचिरहेका थिए।
यो सिसाको तपाईँले फ्रेमहरू फुटेको देख्नु भएको छ। यही ठाउँबाट पत्रकार रजकले दृश्यहरू खिचिरहेका थिए। यही सिसा हो रजकको क्यामेरा, यो सिसा
यही सिसाहरूबाट नै तपाईँहरू देख्न सक्नुहुनेछ।
पत्रकार तपाईँलाई के जानकारी गराउँछु भने
यही हो,
यही कोठा हो। यही कोठाबाट, यहीँबाट, यही सिसाबाट एउटा पत्रकारले समाचार सम्प्रेषण गरिरहेको थियो, सूचना प्रवाह गरिरहेको थियो। यो आन्दोलनको दृश्य कैद गरिरहेको थियो क्यामेरा।
दर्शकबिनहरू, तपाईँहरूलाई हामी अहिले देखाइरहेको दृश्य यति बेलामा यो तिनकुने स्थितमा भएको हिजोको जुन घटनाको दृश्य हो, जहाँबाट चाहिँ
र दुःखको साथ जति बेला
यही ठाउँ हो।
पत्रकार सुरेश रजकले चाहिँ यही ठाउँबाट चाहिँ यही झ्यालबाट चाहिँ उसले बाहिरको दृश्यहरू खिचिरहेका थिए।
त्यति बेला प्रदर्शनकारीहरूले यो बिल्डिङमा आगो लगाइदियो र त्यो आगो लगाइसकेपछि पत्रकार यहाँबाट बाहिरिनु सकेको
तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। यहाँबाट आफ्नो ज्यानको रिस्क लिएर उसले सत्य तथ्य के हो भन्ने कुराहरू जनसमाजमा जानकारी दिनको निम्ति यही झ्यालबाट हिजो सुरेश रजक पत्रकारले भिडियो
जलेर योभन्दा दुःखदायक म तपाईँलाई यही कोठामा
दृश्यहरू के हो?
खिचिरहेका थिए। त्यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
पत्रकार यही कोठामा
यहाँनिरको दृश्य अहिले हेर्दाखेरि निकै नै नाजुक छ यो दृश्य।
र यही बाहिर
दर्शकबिनहरू, तपाईँहरूलाई हामी हिजोको घटनाबारे सत्य तथ्य तपाईँहरूको सामु दिनको लागि हामी यसरी यहाँ आइपुगेका छौँ र यही झ्यालबाट चाहिँ पत्रकार सुरेश रजकले यहीँबाट बाहिरको दृश्य खिचिरहेका थिए भने अहिलेको यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै यहाँनिर केही सामान केही बाँकी छैन, मानवीय क्षति लगायत जनधनको क्षति पनि भएको छ। यो तिनकुने स्थितमा रहेको यो
यो यो यो कोठा इतिहासले याद राख्नेछ।
बिल्डिङको दोस्रो तल्लामा हामी अहिले तपाईँहरूलाई लिएर आइरहेका छौँ र यो निकै नै ठुलो विनाश हो र पत्रकार रजकले यहीँबाट चाहिँ आफ्नो क्यामेराको सहायताले आफ्नो बाहिरको दृश्यहरू खिचिरहेका थिए र त्यस पछाडि उसले आफ्नो यो झ्यालबाट नै उसले आफ्नो अन्तिम दृश्य खिचेका थिए।
यो दृश्य इतिहासले याद राख्नेछ। यही ठाउँ हो जहाँबाट पत्रकार रजकले आफ्नो क्यामेरा तेर्साएका थिए तल, र यही ठाउँबाट अन्तिम यात्रा, अन्तिम तस्बिर उनले खिचे। यही ठाउँ हो त्यो जहाँ रजकको पूर्ण रूपमा क्षतविक्षत भएर यो यहाँ भत्किएको अवस्थामा मृतक भेटेका थिए।
यो ठाउँ तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
यही
ढुङ्गा प्रहार गरियो, इँटा
दर्शकबिनहरू,
यो
प्रहार गरियो,
यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै ठुलो मात्रामा जनधनको क्षति भएको छ। केही सामान बचेका छैनन्, तपाईँहरूलाई देखाउँछु। र यही कोठामा बसेर हिजो पत्रकार सुरेश रजकले चाहिँ बाहिरको दृश्यहरू खिच्ने र जनसमाजमा चाहिँ एउटा सत्य तथ्य कुराहरू बाहिर ल्याउनको लागि मद्दत पुर्याउने जुन एउटा ठुलो भूमिका खेलेका थिए।
जति बेला आगो
यो त्यही स्थान हो जहाँ पत्रकार सुरेश रजकले चाहिँ बसेर चाहिँ आफ्नो भिडियो खिचिरहेका थिए आफ्नो क्यामेराको सहायताले बाहिरको दृश्यहरू जनसमाजमा देखाउनका लागि र सत्य तथ्य के हो भनेर
बिल्डिङ जलिरह्यो, पत्रकार यही कोठामा पत्रकार चित्कार
यो हेर्नुहोस्,
बाहिर देखाउनका लागि तपाईँहरू हामीले देखाउँदैछौँ र
सुन्ने कोही पनि थिएन, कोही पनि थिएन।
यो के हो? यो सम्भवतः केही त्यस्तो
म यही कोठा
हामी देखाइरहेका छौँ। यहाँको दृश्य निकै नै भयानक दृश्य छ र त्यसै गरी तपाईँहरूलाई हामी अब यहाँबाट माथिल्लो तल्लामा हामी पनि देख्न गइरहेको छ र जान सक्ने स्थिति यहाँनिर अहिले छैन।
लागि
निकै नै यो तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य निकै नै भयानक छ र आगो लागेर तपाईँहरूको यो हेर्न सक्नुहुन्छ।
अब हामी तेस्रो तलतर्फ जाउँ।
तेस्रो तल्लातर्फ हामी जाँदैछौँ र यही स्थान हो जहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो घरको निकै नै ठुलो मात्रामा चाहिँ क्षति पनि भएको छ र तेस्रो तल्लामा हामी तपाईँहरूलाई लिएर जाँदैछौँ।
तेस्रो तल्ला,
तपाईँ हेर्न सक्नुहुन्छ यो तेस्रो तल्लामा पनि निकै नै ठुलो
अनि त्यहाँ चाहिँ तालचा
ताल्चा थियो, मैले नै काटेँ खुदै ताल्चा यहाँको।
मात्रामा जनधनको क्षति भएको छ। यो ताल्चा हजुरले काट्नुभयो है?
ए यो कोठा हो,
हजुर मैले काटेको थिएँ।
के भनेको हजुरले काट्नु भएको हो यहाँ तालचा?
यसमा ताल्चा चाहिँ पछि
यो कोठा,
भित्र व्यक्ति हुँदाखेरि यहाँ तालचा थियो
यहाँ चाहिँ ताल्चा लागेको
यो कोठा, यो चाहिँ बाहिरबाट तल्चा,
भनेको तालचा काटेर अनि तपाईँले गर्नुभयो।
हजुर, हामीले
ताल्चा काटेको थियो।
ताल्चा हामीले काट्यो, म आएर मैले चाहिँ काटेँ खुदै ताल्चा
यही ताल्चा काट्नु हो तपाईँले
यहाँ यही रुममा
दर्शकबिन, कति दुःखको कुरो यो, हेर्नुहोस् त।
भनेको उसको शरीर चाहिँ कहाँ?
एउटा पत्रकार यो कोठाभित्र बसेर,
सर यतापट्टि थियो, यहाँ थियो।
यहाँ।
म तपाईँसँग अलिकति कुरा गर्छु, यतापट्टि आइदिनु त। यो
दर्शकबिन, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
तपाईँको नाम भनिदिनु त सुरुमा।
मेरो नाम दिपक पाण्डे। हजुर, हामीले चाहिँ उता हामीलाई खबर आइसक्यो होइन, आगो लाग्यो भनेर। हामी आउँदाखेरि हामीलाई चाहिँ यो आन्दोलनकारीले आउन दिएन। आउन नदिएपछि हामीले एउटा न्यु रोडको दमकल चाहिँ पूर्ण रूपमा क्षति भएको, त्यो पुरै सिसाहरू फुटेको। तर पनि हामी भ्यालीगढमा हामी यो 20 नम्बर गढमा छिर्यौँ। त्यहाँ छिरेपछि हामीले चाहिँ एकछिन त्यहाँ होल्ड भएर अब यता शान्त भएपछि हामी आएर हामीले आगो निभाउँदाखेरि यसमा चाहिँ ताल्चा लागेको थियो। अनि ताल्चा काट्यो, ताल्चा बाहिरबाट लाग्यो।
भनेको ताल्चा बाहिरबाट लागेको थियो, अनि मान्छे चाहिँ भित्र कसरी थियो?
भनेको एकजना मान्छे भित्र थियो, पत्रकार भित्र थियो, बाहिरबाट ताल्चा लगाइएको थियो
त्यो चाहिँ हामीलाई थाहा भएन कसरी लाग्यो है। अब त्यो चाहिँ ताल्चा चाहिँ हामीले काटेर आउँदा यहाँ चाहिँ अब लास भेटाएको थियो हामीले। तर अब उहाँ बितिसक्नु भएको थियो, उहाँको डेथ भइसकेको थियो। ताल्चा चाहिँ बाहिर लाग्यो, उहाँ यहाँ थियो,
भनेको यो कुनामा चाहिँ उहाँको लास थियो।
यहाँनिर।
तपाईँहरू आउँदाखेरि चाहिँ बाहिरबाट ताल्चा लागेकै अवस्थामा थियो, काट्नु पर्यो।
ताल्चा लाग्यो, काट्नु पऱ्यो, काटेको
तपाईँहरूले के ताल्चा काट्नुभयो?
काटेर भित्र आउँदाखेरि सब देखियो।
हजुर, काटेर आउँदाखेरि सबै यहाँ भेट्यो।
सब कस्तो
थाहा चाहिँ लाग्यो
कति पर्सेन्ट जति बर्न थियो?
उहाँको लगभग घुँडादेखि मुनि जलिसकेको थियो हामीले भेट्दा, अनि लगभग जलेको थियो 75% जलिसकेको थियो।
त्यो कति समयपछि यो आगो लागेको कति समयपछिको कुरा हो यो?
अब यो त तपाईँको हाम्रो आन्दोलनकारीले हामीलाई आउन चाहिँ दिएन, नदिँदाखेरि लगभग हामीलाई 1 घन्टा लाग्यो आउन, किनकि सुरुमा आउँदा आउँदै हामी यहाँ आएर पनि फर्कियो। हामी यहाँ आउँदा बित्तिकै हामीलाई आक्रमण भयो। आक्रमण भएपछि हाम्रो दमकल लिएर हामी उसमा 20 नम्बर गढमा गयौँ। त्यहाँ उस चाहिँ क्षति हुँदा सुरुमा आएको भए चाहिँ अब के हुन्थ्यो कि भन्ने, नै भने चाहिँ यो आन्दोलनकारीले रोकेर चाहिँ हामीलाई चाहिँ आउन दिएन। सब
त्यो साँचो चाहिँ बाहिरबाट कसले लगायो होला, त्यही केही हो तपाईँहरूले बुझ्नुभयो त्यो विषयमा?
त्यो केही बुझेनौँ। अब यसमा चाहिँ हामीलाई केही थाहा भएन। अब तपाईँको यता चार्ज लगाएको थियो, अब उहाँ यताबाट आउनुभयो कि झ्याल यो चाहिँ यो खुलै थियो है, अब यो चाहिँ के थियो यसमा, यो फुटिसकेको थियो, यहाँबाट आउनुभयो कि त्यो चाहिँ थाहा भएन हामीलाई।
त्यो त सिसा थियो होला, सिसा त पछि फुट्यो होला।
यो चाहिँ फुटिएको थियो, हामी अब चाहिँ फुटिएको थियो, हामीलाई चाहिँ अरू चाहिँ थाहा भएन, यो चाहिँ फुटिएको थियो।
दर्शकवृन्द, म तपाईँलाई के पनि जानकारी गराउँछु भने
हजुर, यहाँनिर थियो लास्टमा।
दर्शकवृन्द, तपाईँहरूले अहिले देखिरहनु भएको यो जुन यो स्थान छ, यो स्थानमा हिजो हाम्रा सहकर्मी पत्रकार साथी सुरेश रजकको चाहिँ यसै स्थानमा चाहिँ निधन भएको भन्ने कुरा जसरी यहाँनिर फायरको सरले जानकारी दिनुभएको छ।
भित्र त्यही बेला कसैले बाहिरबाट र साँचो लगाइदिइसकेपछि बाहिर निस्किन्छ।
र उहाँ यस ठाउँमा हुँदाखेरि चाहिँ
देखायौँ तपाईँलाई।
आगोले जलेर मर्ने।
बाहिरबाट चाहिँ ढोकामा तालचा लगाइएको थियो भन्ने कुरा छ।
माथि माथि।
म तपाईँलाई यो
र यो हेर्दाखेरि बुझ्दाखेरि उहाँ आफै यो ठाउँबाट यो स्थानबाट आउनुभयो कि त उहाँलाई चाहिँ यस ठाउँमा राखेर चाहिँ कसरी तालचा लगायो भन्ने कुरामा पनि निकै नै शङ्कास्पद देखिएको छ।
एकजना उहाँले भन्दै मैले त्यही बेला हामी जति बेला यो कोठामा आइपुग्यौँ सुरक्षा बाहिरबाट साँचो लगाइयो, तालचा लगाइयो।
र तपाईँहरूलाई हामी यहाँ देखाइरहेको छौँ, यो दृश्य निकै नै भयानक दृश्य छ। र यहाँनिर कुनै पनि सामानहरू चाहिँ
तालचा काटेर
र त्यो तालचा काटेर भित्र आउँदाखेरि
अहिले फेरि पुनः प्रयोग हुने अवस्थामा देखिन्न।
पत्रकार
निकै नै भयानक दृश्य छ। यो दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ।
त्यो जलेर बेतु भइसकेको
र यसै ठाउँमा आएर पत्रकार, एबी न्युजका पत्रकार क्यामेराम्यान सुरेश रजकले चाहिँ आफ्नो क्यामेराको सहायताले बाहिरको दृश्यहरू खिचिरहेका थिए र जनमासमा सत्य तथ्य घटना बाहिर लिएर आउनको निम्ति उहाँले जसरी मद्दत गरिराख्नु भएको थियो।
योभन्दा समाचार सङ्कलन गर्न आएको एकजना पत्रकार भित्र कोठामा बसेको हुन्छ र बाहिरबाट तालचा लगाइन्छ
र उहाँको अन्तिम एउटा
अन्तिम दृश्य उहाँले
र बाहिरबाट
दृश्य, अन्तिम उहाँको
समात्नु यही ठाउँबाट
तालचा लगाएर
पत्रकार क्यामेराबाट
यो कुर्सी
आगो लगाइन्छ।
आफ्नो क्यामेराबाट जनसमाजमा सत्य तथ्य बाहिर दिने अन्तिम स्थान यो बनेको छ।
योभन्दा अमानवीय, योभन्दा क्रूर घटना के हुन्छ म तपाईँलाई
र तपाईँहरू यो देख्न सक्नुहुन्छ, यहीँनिर हो सुरेश रजकको शव फेला पारेको।
यहीँबाट उहाँले अन्तिम तस्बिर लिनुभएको थियो।
र तपाईँहरू देख्न सक्नुहुन्छ,
यो कुनै
चाहिँ यहाँबाट लिँदा गर्दै क्रममा चाहिँ उहाँको अन्तिम
यो जो राज संस्था पुनर्स्थापनाको माग गर्दै यही स्थानमा आन्दोलन भएको थियो र यो बडा विचित्रको लाग्छ दर्शकवृन्द,
गएको लिन सकिन्छ।
निकै नै भयानक दृश्य छ
किनभने यो हिजोको आन्दोलनको औपचारिक कार्यक्रम थियो।
यही ठाउँमा, यही स्थानमा।
त्यसअघि नै आन्दोलनकारीहरूले।